एकदम ठिक छु।
देश एकदमै बिरामी छ।
देश त थर्ड स्टेपको क्यान्सरबाट फोर्थ स्टेपमा चढ्दैछ होइन। यसको लागि चाहिँ हामी डक्टरहरू एकदम खोज्दैछौँ। त्यो डक्टर त्यो क्यान्सरलाई चाहिँ निको पार्ने काबिल डक्टरहरू हामी खोज्दैछौँ।
अनि तपाईहरुलाई हिजो विद्युत प्राधिकरणमा नयाँ कार्यकारी अधिकृत आइसकेपछि अर्को झड्का दिनुभएको छ। विद्युत प्राधिकरण 46 अर्ब कतिमा बढी नाफा भएको, हिजो चाहिँ नि घाटा 0 रुपियाँ नाफा छैन, घाटामा छ, ऋण दिनुपर्ने अवस्था आयो भनेर चाहिँ जुन प्रकारले नयाँ कार्यकारी अधिकृतले पत्रकार सम्मेलन गर्नुभयो, यसले एक प्रकारको तरङ्ग ल्याएको छ, भुइँचालो ल्याएको छ। यसमा भनाइ के छ तपाईँहरूको?
होइन, यो अब अनलाइन खबरहरूमादेखि विभिन्न मिडियाहरूदेखि म पनि त्यो हेर्दै आइरहेको छु होइन। यसरी एकाएक फाइदामा गएको 18 घन्टा लोड सेडिङ मुक्तबाट यो देश उज्यालोमय बनाएको र यो देशको विद्युत बेच्नलाई त्यत्रो पुर्याएकोमा आज एकाएक यिनीहरूको सरकार त्यहाँबाट छिर्ने बित्तिकै मान्छे त्यहाँ छिर्ने बित्तिकै फेरि कसरी घाटामा गयो होइन। एउटा कुरा चाहिँ किनभने यो बखेटाहरू त अब आउँछ भन्ने हामीलाई लागेको थियो होइन, लागेको थियो। यसको जिम्मेवारी साँच्चै कुलमान दाई पनि हुनुपर्थ्यो, किनभने हिजो घाटामा गर्दै गएको भए कुलमान दाई हुने बित्तिकै किन नाफामा गयो होइन। र यही कुराहरू अब यो चाहिँ सरकार पक्षले हामीलाई दिनुपर्छ होइन। वास्तवमा कुलमान दाई त्यहाँ हुँदै पनि उहाँले चाहिँ घाटामा देखाउनु भएको भए, साँच्चीकै लोड सेडिङ भएको भए यसको जिम्मेवारी कुलमान घिसिङ हुन्थ्यो कि। तर उहाँ मस्तले उहाँले काम गरिराखेको बेलामा उहाँलाई निमोठ नमाठ पारेर अहिले त्यहाँ चाहिँ विद्युत प्राधिकरणबाट उहाँलाई 81 3 महिनामा टिकाउन नदिएर ब्ल्याङ्गै उठाउनु र अहिले यस्तो खालको घाटा र दुनियाँ बखेटावाला कुरा गर्नुलाई लाज पनि हुँदैन कि, शरम पनि हुँदैन कि। अनि जनताहरू किन अब चुलाएर बसिराखेको छ? यो कुरा किन भएन कुलमान घिसिङको पालामा चाहिँ? यो बेलामा उहाँको चाहिँ घाँटी किन उनीहरूले न्याकेन त? उहाँले के विद्युत प्राधिकरण भनेको कानबाट निकालेर दिने हो त? हिजो त्यहीँबाट त निकालेर उहाँले पनि दिएको हो नि त।
होइन, घाटामा भएको विद्युत प्राधिकरणलाई नाफामा देखाउनु पऱ्यो उहाँले भन्ने आरोप छ। अहिले चाहिँ लोड सेडिङ सुरु भइसकेको छ, तपाईँलाई थाहा छ, हामीलाई थाहा छ। अब के हुँदैछ देशमा ल भन्नुहोस् त, यो के बखेडा हो, के नाटक हो यो?
होइन, यो देशमा के पनि हो, यो बखेटा होइन, यो नाटक पनि होइन। अब चुनाव एकदमै नजिक आइसकेको छ होइन, किनभने अब यो चाहिँ खर्च जोडजाम गर्नको लागि र साँच्चीकै वास्तवमा भन्यो भने आफ्नो पार्टीलाई भर्नको लागि मात्रै अब यो व्यथिति गरेर एउटा नायक, उज्यालोको नायकलाई घोक्रे ठ्याक लाएर त्यहाँबाट लखेटिएको हो। यो कुरा जगजाहेरै हो। त्यसै पिचमा लड्न गएको छैन अजय श्रेष्ठ, त्यसै त्यहाँ चाहिँ रातो सर्ट च्यातेको आज तपाईँहरूको मिडियाबाट चाहिँ भाइरल भएको छैन, त्यत्तिकै पुलिसको बुट मेरो छातीमा परेको छैन। आज के को लागि म गएको रहेछ थाहा पाउनु भयो नि तपाईँहरूले होइन। अँध्यारोमा को बस्नुपर्ने रहेछ? म त होइन होला, तपाईँहरूले बस्नुपर्ने होला। त्यसको निमित्त तपाईँहरूले पनि त झ्यालबाट रमिता हेरेर बस्नु भएको थियो नि त त्यो दिन त होइन। र म मेरो लागि स्वार्थको लागि म गएको रहेछु कि कसको लागि गएको रहेछु, त्यो कुरा त भट्टाभट तपाईँले सामाजिक सञ्जालमा अब देख्नु पाउनु भएको छ होइन। र खुद पसल भएको मान्छे, म न्यु रोडमा मोबाइल पसल भएको मान्छे, आज मेरो पसलमा दिनको 7 चोटि बत्ती जाँदैछ क्या। यसको जिम्मेवारी को कसले लिने यसको जिम्मा होइन? त्यसैको लागि यो नहोस् भनेर हामीले त्यसरी छेक्दै गर्दा लड्दै गर्दाखेरि आज तपाईँहरूले लखेटेरै छोड्नुभयो क्या। तर सामाजिक सञ्जालमा जसरी तपाईँले कमेन्ट कुदाउनुहुन्छ नि, जसरी तपाईँले भ्युज हाम्रो भ्युजलाई चाहिँ तपाईँले एक्सेप्ट गरिदिनुहुन्छ नि, त्यसै गरी तपाईँले एकचोटि 1 घन्टाको लागि त्यो सडकमा तपाईँहरूको पनि उपस्थिति भइदिएको भए साँच्चीकै यस्तो घटनाहरू हुँदैन थियो नि। अब तपाईँहरूलाई कति सचेत गराउनु के? भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन, यति नै हो हामीले पनि होइन। किनभने हामीले आज मैले अघि तपाईँले जोड्नु भयो कि देश असाध्यै बिरामी अवस्थामा परिसकेको छ, देशलाई मर्न दिने कि बचाउने हो क्या? बचाउनको निमित्त तपाईँहरूले पनि हामीलाई सहयोग गर्न आउनुपर्छ कि पर्दैन? यो सिधै प्रश्न तपाईँहरूलाई हो क्या। त्यसले गर्दाखेरि अब देश सबैको हो, मेरो मात्रै होइन, यहाँ चलाउने लुटेराहरूको मात्रै पनि यो देश होइन, सबै देश चाहिँ हाम्रो नेपाल आमा हो। यहाँ सबैजना धेरै साथीहरू बारीतर्फ कुद्नु भएको छ, मलाई एकदमै थाहा छ होइन। हामी जस्तो एउटा स्वतःस्फूर्त देशको लागि बोल्दै गरेको लड्दै गरेको युवा जसले एउटा कसैको नुन पनि खाएको छैन, त्यस्तो मान्छेलाई पनि कसैले राजावादीको ट्याग लगाइदिने, कसैले माओवादीको ट्याग लगाइदिने, कसैले राष्ट्रिय स्वतन्त्र पार्टीको ट्याग लगाइदिने होइन। तपाईँहरूले ट्याग लाउँदै गर्दाखेरि देश चाहिँ कहाँ पुगिसकेको छ क्या? हामी त एउटा खुल्ला चौतारीमा चाहिँ खुल्ला बहस गर्न आइराखेका छौँ, यहाँ पनि हाम्रो टिकटक मार्फत पनि हामी बोलिराखेका छौँ भने तपाईँहरू एउटा एकैचोटि चाहिँ त्यो वादीलाई एकछिन घरमै छोडेर नेपालवादी भएर आउन सकिँदैन। नेपालवादी भयो, विकृति के के छ त्यसलाई उठान गरेर आज साँच्चीकै उज्यालोको नायक, आज हामीले मन पराएको मान्छे, अत्याधिक कामले अगाडि बढेको बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल, आउँदै गरेको चौधौं शक्ति चाहिँ रवि लामिछानेलाई यसरी निमाटेर भलखानामा हाल्दै गर्दा पनि तपाईँहरू पार्टी भनेर आउने यार, तपाईँहरू वादी भनेर आउने यार, के हो यार तपाईँहरू यार?
होइन, कुमार दाइले भन्नुभएको थियो मेरो अपमानजनक यिनीहरूले चाहिँ नि मलाई निकाल्यो भनेर त भन्नुभएको थियो, तर उज्यालोको नायकलाई यिनीहरूले अर्को पनि खोट लगाए कि त्यहाँ चाहिँ नि घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा देखाएर हिरो बन्न खोजे भनेर चाहिँ जुन प्रकारले यिनीहरूले पुष्टि नै गरेर देखाए त नाफामा छ भन्ने कुरा आयो। त्यहाँको त्यत्रो चाहिँ नाफामा भएको अरबौँ पैसा कहाँ गयो रातारात, कसो गल्तीमा गयो?
होइन, यो अब तपाईँ ओ अब यो चाहिँ तपाईँ नेपाली जनताले, तपाईँ विज्ञ जो डिग्रीको सर्टिफिकेट सिरानीमा राखेर खाडीमा चाहिँ भेडा चढाउन पठाउने यी नेताहरूलाई अब कुलमान दाईले वास्तवमा काम गरेर आएको हो, उहाँ काम गरेर काम देखाएर आएको मान्छे हो।
यो कुलमानको गल्ती हो।
उहाँ कुनै झ्याली पिटेर डमरू पिटेर कुनै पार्टीबाट आएको मान्छे होइन। काम देखाएर यो देश डुबाएको नेताहरूलाई, सबै भ्रष्टाचारले लिप्त भएको चिजलाई उहाँले एकाएक भ्रष्टाचारलाई टालेर, अब त्यो लिकेजलाई टालेर यो देश नाफामा पनि जाँदो रहेछ भन्ने कुरा काम देखाएर उहाँ आएको मान्छे हो, जसलाई आज तपाईँहरूले चाहिँ यसरी नेताहरूले लखेट्दै गर्दाखेरि तपाईँहरू पार्टी भनेर छ नि जसरी ताली पड्काइबस्नु भएको छ नि, तपाईँहरू पनि त्यो अँधेरोको काल कोठरीमा तपाईँहरू बस्नुपर्छ। किन भनेदेखि तपाईँहरूलाई त म भन्छु, तपाईँहरूलाई त म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू पार्टीको झोला बोकेर हिँड्दै गर्दाखेरि, पार्टीको झोले हुँदै गर्दाखेरि तपाईँहरूलाई केही फाइदा त भयो होला, तपाईँ इन्भर्टर किन्नुभयो होला, एउटा ब्याट्री जोड्नुभयो होला, त्यो ग्रामीण भेगको त्यो गरिबको छोराछोरी, त्यो गरिब परिवारले चाहिँ के बालेर बसेको छ? तपाईँको घरमा बत्ती बल्दै गर्दाखेरि पारिपट्टिको घर पुरै अन्धकार छ क्या। के भन्नुहुन्छ तपाईँलाई? खुसी लाग्छ, राम्रो लाग्छ? अनि सेतो र सेतो, कालो र कालो तपाईँ अब छुट्याउने कि नछुट्याउने? मेरो एकदमै जोरदार भनाइ र मेरो अभियान ठ्याक्कै यही नै हो। अर्को कुरा भनेको दाई एकदम अहिले चाहिँ कुलमान दाई एकदम शोकमा हुनुहुन्छ, किनभनेदेखि हिजो छाडी अस्तिको दिन दाईको बुहारी चाहिँ 34 वर्षको उहाँको उमेर थियो र 9:30 बजीसम्म चाहिँ उहाँहरू मजाले भलाकुसारी गरेर आफ्नो घर फ्यामिलीमा गफ गर्दै हुनुहुँदाखेरि एक्कासी उहाँलाई हार्ट एट्याक आयो र उहाँ निलो कालो निलो कालो हुनुभयो अरे र यो जिब्रो पुरै अवरुद्ध भइसकेपछि उहाँलाई चाहिँ अरर भएर उहाँलाई चाहिँ एम्बुलेन्सद्वारा हस्पिटल लगियो। हस्पिटल लगिसकेपछि राति 3-4 बजीतिर लगभग उहाँको डेथ घोषणा गर्यो। त्यो शोकमा दाई हुनुहुन्छ र बिहान मलाई फोन पनि आयो र फोन आइसकेपछि ए म त एकदम छाँगाबाट खसे जस्तो पनि भयो। अनि त्यसपछि हामी हत्त सोम शर्मा र म चाहिँ स्वयम्भू गयौँ र दाईसँग भेटघाट पनि गयौँ र धैर्य धारण गर्ने शक्ति भगवान्बाट उहाँहरूलाई मिलोस् र उहाँहरूको आफ्नो जुन विधि छ त्यो विधिबाट उहाँको चाहिँ संस्कार गरियो र हामी त्यहाँबाट फर्क्यौँ। अहिले अब वास्तवमै गर्दाखेरि फ्यामिली जतिको ठुलो केही पनि हुँदैन संसारमा, त्यही भएर अहिले फ्यामिली शोकमा पनि उहाँ हुनुहुन्छ र दाईसँग 2 मिनट भेट्ने क्रममा उहाँले भन्नुभयो मेरो भोलिको यात्रा चाहिँ अलिकति बाहिरको पनि थियो, बाहिर मेरो चाहिँ अहिले देशव्यापी रूपमा म जाँदै पनि थिएँ र अहिले यो घटनाले गर्दाखेरि अब म ठिक छ। उहाँले चाहिँ एकदमै शोकमा हुनुहुन्थ्यो, मैले धेरै कुरा गर्न चाहिएन र म त्यहाँ हामी त्यहाँबाट फर्केर आयौँ। सो त्यसले गर्दाखेरि
होइन, उहाँलाई पीडामाथि पीडा जसरी चाहिँ अहिले अपमानजनक तरिकाले जुन न्युजहरू भाइरल बनाइएको छ त्यसले थप उहाँलाई पीडा दिएको छ।
यस्तो हुन्छ। अब यो न्युजलाई भाइरल बनाउने र नबनाउने भन्ने कुरा चाहिँ
होइन, घाटामा देखाएर जुन प्रकारको चाहिँ फन्डा गरियो नि यो।
ठिक छ त, टेबल गरौँ, हिसाब किताब गरौँ न, के बिग्रिन्छ? मैले अघि तपाईँलाई के भनेको छु भने डिग्री होल्डरहरू पढेका साथीहरू छ नि, जो डक्टर नाम लेखेको साथीहरू हुन्छ नि, उहाँ आउनुहोस्, उहाँको हिसाब किताब एकचोटि गरौँ न। कुलमान दाईको पनि हिसाब किताब निकालौँ, उहाँले गर्नुभएको कामहरूको हिसाब किताब निकालौँ, हिजोको त्यो 18 घन्टा लोड सेडिङ मुक्त कसरी भयो र यो विद्युत चाहिँ जसरी पनि त यत्रो अर्बौँमा बेच्न सक्ने कसरी भयो, त्यो एकाएक डाटा कुलमान दाईले कानबाट निकालेर दिएको बिजुली त होइन होला। त्यही खोला त्यही भएको चिजबाट चाहिँ बिजुली आज बेच्न पुग्ने गरी कुलमान दाईको त्यो मेकानिजम सेटअप गरेर उहाँले जुन खालको त्यो आउटपुट निकाल्नु भयो, त्यो आउटपुटको आज हामीले वा वा गरेर कुलमान दाईलाई चाहिँ उज्यालोको नायक भन्दै गर्दाखेरि हामी भ्रममा भए, हामी किन 18 घन्टा लोड सेडिङबाट आज हराएर आज यसरी उज्यालोमा बस्नु पायो होइन? त्यसको हिसाब किताब गरौँ। तपाईँ विज्ञहरू पनि टेबल गर्नुहोस्, तपाईँको मान्छे पनि टेबल गर्नुहोस्, बसौँ र कुलमान दाईले फाइदामा निकालेको बिजुली अहिले किन घाटामा गयो र पहिल्यैदेखि घाटामा थियो भने डे वानदेखि हिसाब किताब निकाल्न सकिँदैन, सकियो नि त। भनेपछि गल्ती के हो? तपाईँले सिसा जस्तो छर्लङ्ग निकालिदिनुहोस् न, दुधको दुध पानीको पानी।
होइन, तर कुलमानलाई अपमान गर्नको लागि, उहाँलाई गिराउनको लागि, उहाँको साखलाई झार्नको लागि यो फन्दा रचियो भनेर जनताले भनिरहेका छन्।
होइन होइन, तपाईँले एकदम 100% ठिक भयो। के हो भने मैले पहिला पनि एउटा इन्टरभ्यूमा भनिसकेको थिएँ कि धमिलो पानी चाहिँ एकछिन धमिलो हुन्छ, तर एकछिनपछि तपाईँलाई 22 घन्टा जति 20 घन्टा जति 10 घन्टा जति तर्र राख्नुहोस्, सङ्लो माथि बस्छ, धमिलो छिक्राहरू तल बस्छ क्या। कुलमान दाईलाई अहिले धम्याउनु खोजेको छ भने एकछिनपछि राख्नुहोस्, त्यो सङ्लिन्छ क्या। भनेको अर्थ के हो भने उहाँबाट गल्ती नै भएको सबै कुरा भने अघिको जस्तो विधि अपनाउनु पर्यो होइन, र गल्ती के हो भन्ने कुरा त्यहाँ देखाउनु पर्यो। अर्को कुरा भनेको चाहिँ तपाईँसँग अहिले राम्रो कुरा गर्नु भएको छ तपाईँले होइन, गल्ती चाहिँ कसो छैन त? त्यसो हो भने 18 घन्टा लोड सेडिङमा राख्ने मान्छेहरूको चाहिँ गल्ती छैन भन्नुहुन्छ कि? उहाँलाई फुलको माला लगाइदिनु पर्ने हो कि हामीलाई 18 घन्टासम्म चाहिँ तपाईँहरूले लोड सेडिङमा राखिदिनु भयो, हामीलाई चाहिँ चिङबाङजीको चाहिँ लाइफ बिताउने मौका तपाईँहरूले दिनुभयो र कुलमान घिसिङ दाई आइसकेपछि खोला ल्याएको त?
होइन? खोला त पहिल्यै बगिराखेको थियो नि त। जलस्रोतको धनी नेपाल, कृषि प्रधान देश भनेर हामीले पहिला पढायो होइन भने के। अनि त्यो कुलमान दाइले बनायो त होइन। उहाँ आइसकेपछि चाहिँ 18 घन्टा लोड सेडिङ मुक्त हुनै पर्ने, अनि उहाँहरू फेरि आएपछि त्यही जीवनमा उहाँहरूले लाने एडभान्स युग भइसकेन। अहिले डिजिटलले हामीलाई कहाँ पुगिसक्यो कि? यो नेताहरूले के भन्छ भनेदेखि होइन यो मोबाइल पनि त्यो हाम्रो पालामा तिमीहरूले चलाउनु पायो अरे कि, यो चलाउनु उहाँहरूलाई आउँदैन यार। त्यो विज्ञहरूलाई उहाँले धुप बाल्नुहोस् न, जसले आज हामीले चाहिँ इन्टरभ्यू मार्फत चाहिँ बोल्न पाउने सुविधा भयो, मोबाइलबाट विश्व हेर्ने मौका पायो। यो कसले वैज्ञानिकले गरे होइन, तपाईँले बनाएको प्लेन गणतन्त्रले बनाएको त होइन होला नि, तपाईँको नेताहरूले बनाएको त होइन नि। त्यो वैज्ञानिकलाई चाहिँ तपाईँले धुप बालेर राख्नुहोस् न यार, साइन्टिस्टलाई चाहिँ धुप बाल्नुहोस् क्या। अनि हावा कुरा गर्ने हामीसँग चाहिँ यार होइन। तर यस्ता कुरा बखुम फुस्यो कुराहरू नगर्नुहोस् होइन। यो बखुम फुस्यो कुराहरूले छ नि तपाईँहरूलाई छ नि पीडा बहुत दिन्छ क्या, हेर्नुहोस् लास्टै पीडा हुन्छ क्या तपाईँहरूलाई। किनभने अब तपाईँको पीडा हुने दिन अब नजिक नजिक आइसकेको छ क्या।
होइन, अब उहाँहरूले त गर्नुभयो, अझ युवाहरूमा पनि चेतना आएन भन्ने कुरा आयो। यहाँ जनताले मानेको, जनताले चाहेको युवाहरू नै पार्टीको पछि लागेर स्टनले देश चल्दैन भन्न थालिसक्यो।
ओ सही कुरा गर्नुभएको छ तपाईँले होइन।
यहाँ
यो स्टन भन्ने कुरा चाहिँ त्यत्तिको स्टन गरिदिने नेता आउनुहोस् होइन। म मा कसम उहाँहरूलाई धुप बालेर खुट्टामा तेल दलिदिन्छु बेलुका क्या, त्यत्तिको स्टन।
कतिको स्टन गर्नु पर्यो होला भन्नु त?
आज त्यो हाँडीगाउँ भन्ने ठाउँमा म गएको हो कि, हाँडीगाउँको चर्चा छ 1.5 वर्षदेखि मैले हेरिराखेको थिएँ, तर अब म आफू जानु पनि मौका पाइएन। अस्ति शनिबार म जाँदाखेरि मलाई अचम्म लाग्यो कि यहाँ विकास भन्ने कुरा चाहिँ यहाँ इँटाको डङ्गुर र बालुवाको थुप्रो बनाएर विकास हुने कुरा होइन क्या। विकास भन्ने कुरा, समृद्ध भन्ने कुरा चाहिँ के हो भने त्यहाँको मान्छेले सही तरिकाले रोजगारी पाउनु पर्यो क्या। त्यो रोजगारीको चिज चाहिँ थिम्स कसले निकाल्यो तपाईँलाई थाहा छ? एउटा कुरा छ नि, यहाँ रोजगारी छैन, रोजगारी छैन भनेर हामी ग्रुप ग्रुप उफ्रिन्छौँ नि। रोजगारीको लागि के हो थाहा छ? एउटा कृषकले आलु फलाउनलाई 6 महिना लाग्छ क्या। 6 महिनामा मल जल बिउ दुनियाँ गर्छ क्या। उसको 48 रुपियाँ धार्ने त्यही परिसकेको हुन्छ खेतैमा क्या। 48 रुपियाँ धार्ने पर्ने बेलामा त्यहाँ जाँदाखेरि के हुन्छ भने बेच्ने बेलामा बिचौलियालाई 25 रुपियाँ, उसले 25 रुपियाँ खाएर किसानको त्यो 46 रुपियाँ मात्रै आउँछ क्या। 46 रुपियाँ पनि मुस्किलले वर्षभरि मिहिनेत गर्दाखेरि लास्टमा ऊ घाटामा छ क्या। उसको बच्चाको फी पेन्डिङमा छ, बुढीलाई एक जोत साडी किन्नु सकेको छैन, घरमा चामल किन्ने बेजो हुँदैन, उसको चाहिँ तपाईँको चाहिँ ग्यास किन्ने पैसा छैन। भनेपछि त्यो घरमा कलह निस्किएको छ। त्यहाँ के भयो भन्दाखेरि यस्तै बिचौलिया झोलेहरूले चाहिँ के देश बिगारेर मेहनत पनि नगर्ने, माटो पनि खन्न पनि नखन्ने, मल पनि नबोक्ने, अनि गएर सिधा अर्काको त्यो आलु फलाएको ठाउँमा 25 रुपियाँ नाफा हानिदिने के। अनि त्यही आलु चाहिँ मेरो घरसम्म आउँदाखेरि चाहिँ धार्मिकको 100 रुपियाँ पऱ्यो क्या, अर्को व्यापारीले पनि 25 रुपियाँ हानिदिएछ क्या। अनि त्यो कृषक चाहिँ मरिमरि मेहनत गरेको चाहिँ हातमा जिरो। अनि त्यसले कहाँ खोज्यो भन्दाखेरि रोजगारीको लागि खाडी मुलुक जानु परेको छ। यथार्थ सत्य कुरा यही हो क्या। यसलाई चिर्नको लागि चाहिँ रोजगारी सरकारले दिनु पर्दैन कि, हामी दिन्छौँ। मैले भनेको चाहिँ त्यो बिचौलियालाई निमटौँ, त्यो व्यापारीलाई कालोबजारीमा हालिदिउँ, उसलाई 5-5 रुपियाँ मात्रै अधिकार छ क्या। 5-5 रुपियाँ 10 रुपियाँ छिराइदिउँ, 25 रुपियाँ 50को 40 रुपियाँ चाहिँ के त किसानलाई दिउँ। अब त्यो धार्मिकको आलु 48 रुपियाँको आलु 75 रुपियाँ त्यहाँ बोटैमा गएर दिइदिउँ क्या। अब ऊ वर्षभरि कति कमाउँदो रहेछ भने 5 लाख रुपियाँ कमायो क्या। खाडी मुलुकमा गएर वर्षभरि काम गर्दा त्यो मान्छेले कति कमायो भन्दा 2 लाख 3 लाख रुपियाँ कमायो। परिवारसँग बिछोडिएर, परिवारलाई सम्झेर 55 डिग्रीको घाममा 55 तला झुन्डेर प्लास्टिककोमा भात खाएर क्या कति मिस गरेको छ। अब फलाना रामबहादुरले चाहिँ एक वर्षभरि आलु खेती लगाउँदाखेरि उसले 5 लाख रुपियाँ कमायो। विश्वव्यापी उता खाडीको साथीहरूले थाहा पायो, हामी यहाँ 3 लाख रुपियाँ कमाउँछु मरेर परिवारलाई सम्झेर अहिले मर्छ त, तर फलाना रामबहादुरले त 5 लाख कमाएछ अरे यार, जाउँ अब हामी पनि आलु खेती गरौँ, सबै गरौँ, आफ्नो ठाउँमा भूमिमा जे जे फल्छ त्यही फलाउन यार, ठाउँ अनुसारको भूगोल अनुसारको। अनि आएन त्यही, ऊ त काठमाडौँ पनि आउँदैन क्या, किन आउनु पर्यो काठमाडौँमा? आलु बेच्छ 50,000 खर्च गरेर घुम्ना मर्नुको लागि राजधानी छिर्छ ऊ एक वर्षमा एकचोटि परिवार ल्याएर क्या। समृद्ध नेपाल त्यही छ त यार। आज हाँडीगाउँको कुरा म भन्दैछु तपाईँलाई, हिजो हाँडीगाउँको छेउमा मेरो अफिस थियो क्या। अफिस हुँदाखेरि हाँडीगाउँ कहाँ हो साँच्चीकै हाँडीगाउँ, हाँडी भन्दा त हामी मकै भुट्ने हाँडी सम्झिन्छौँ नि, कालो होइन, त्यस्तै हो क्या गाउँ पनि भन्ने पो लाग्छ त हामीलाई होइन। तर त्यो हाँडीगाउँ त्यस्तै त्यस्तै थियो क्या त्यहाँ है, यता त्यस्तै उता त्यस्तै, अव्यवस्थित केही पनि थिएन क्या। अस्ति गएको हाँडीगाउँ त अर्कै सहर क्या, ट्रेडिसनल सहर छिरेको क्या, घर त्यही हो, मान्छे त्यही हो, सबै त्यही हो, तर सरसफाइ चटक्क परेर तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको सुरक्षा खटेका साथीहरूले तलपट्टि बार लगाएर त्यहाँ सुरक्षा दिएर, यतापट्टि सट्ट सुरक्षा दिएर होइन, नो भेहिकल जोन भनेको छ। नो भेहिकल जोन हो, हामी भेडाहरूले के बुझाएर छ भने नो भेहिकल भनेपछि गाडी पटक्कै छिर्दै नछिर्ने, त्यसपछि खत्तम बर्बाद भन्ने क्या। अब त्यहाँ के गर्ने भन्दा गाडी छिर्ने ठाउँ भए पो छिर्नु त नि। अब मान्छे हिँडेर जात्रा छ, ती मान्छेले खाएर जात्रा छ, त्यहाँका बच्चाहरू त्यहाँ रोडमा मजाले शनिबार खेल्नु पाएको छ, गाडी छिर्ने ठाउँै छैन, त्यहाँ कहाँ छिर्ने? पार्किङको व्यवस्था गरिदिनु भएको रहेछ त्यहाँ।
गाडी मैले त त्यही पार्किङ गरेर सटक्क तल हिँड्दै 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 आहा भोलि हिँड्दै त्यहाँका परिकारहरू, त्यहाँका चाहिँ नेवारी दिदीबहिनीहरूले चटक्क आफ्नो चाहिँ भेषमा सजिएर एउटा टोलै मिलेर एउटा उहाँहरूले चाहिँ स्टल राख्नु भएको छ। त्यहाँ छोइला कचिला मोमोदेखि लिएर सबै छानी छानी खानुभयो। आमामा ल 5-10 मिनट 5 मिनट 10 मिनट लाग्दैन होला त्यहाँ जानलाई क्या। शनिबार एकदम गएको थाहा छैन, उतापट्टि सुकुल ओछ्याएको छ, त्यहाँनिर चाहिँ छ्याङ खाएर उहाँहरू मजाले रमाइलो गरेर गीत बजाएर नाचेर। ल हेर्नुहोस् कसले गर्यो त त्यो? बालेन शाहले गरेन। अनि स्टन भन्ने त्यसलाई अझ सोध्नुहोस् न त हाँडीगाउँका मान्छेहरूलाई क्या, बालेन शाहले यो स्टन गर्दा रहेछ नि त हो। उहाँहरूले सरापुन्जेल अस्ति करायो त्यहाँ स्टन गर्यो भनेपछि क्या यो स्टन भयो। हिजो हाँडीगाउँलाई त्यो ठाउँमा पुग्दाखेरि विद्यासुन्दरी शाक्य त त्यो बेलामा पनि त मेयर थियो नि त। अनि तपाईँको उपमेयर चाहिँ दिलशोभा प्रभा थियो नि, उहाँ हुनुहुन्थ्यो नि त होइन दिलशोभाजी। अनि उहाँहरूको नाम चल्दै चलेन, उहाँहरूले के गरेन, हाँडीगाउँलाई झन् महा हाँडीगाउँ बनाएर राखिदिनु भयो। बालेन आएपछि हाँडीगाउँ स्वरूप फेरि जनताले त्यहाँको चाहिँ मजाले रोजगारी पायो, घुम्न जाने ठाउँ बन्यो त्यहाँ गजब। अनि स्टन गर्यो भन्नुहोस्, यति गरिदिनुहोस् त ल, के बिल्डिङ बनाउनु पर्ने रहेछ, ठुल्ठुलो संरचना बनाउनु पर्ने रहेछ,
होइन, अब त्यो न्यु रोडमा नि चाहियो नि त, होइन? तपाईँले भनेको पनि त्यही हो।
धम पऱ्यो म त। आज वास्तवमा जहाँ छ ती अवस्थालाई हेरेर क्या, आलु फल्ने ठाउँमा आलु फलाउनु पर्यो, मकै फल्ने ठाउँमा मकै फलाउनु पर्यो, धान फल्ने ठाउँमा धान फलाउनु पर्यो। न्यु रोडमा मोबाइल बेचिएको छ, सुन पसल छ, दुनियाँ इलेक्ट्रोनिक्स छ, त्यसको मार्केटिङ बनाइदिनु पर्यो। अनि न्यु रोडलाई मोबाइल पसललाई चाहिँ न्यु रोडमा जति पनि मोबाइल किन्नु पर्ने आउने मान्छेहरूलाई त्यहाँ सेवा सुविधा दिनु पर्यो, उहाँहरूलाई पनि त्यस्तै स्टल राखिदिनु पर्यो। मोबाइल किन्न भनेपछि कहाँ जाने त? होइन, न्यु रोड बाहेक अर्को अप्सनै छैन। न्यु रोडमा जाने, मजाले खाने, मोबाइल किन्ने, घुम्ने, चना चटपटे खाने, पानीपुरी खाने, के के छ त्यहाँ। गुरुङ फेस्टिभल अस्ति नेवारी फेस्टिभल देख्नुभयो, अझ त्योभन्दा बेसी चाहिँ सम्प्रदाय भएको चाहिँ न्यु रोड असन इन्द्र चोक छ। त्यहाँ सबै उहाँहरूलाई त्यत्रो फाइदा हुने गरी चाहिँ बालेनले काम ल्याइदियो होइन भने क्या, ल्याइदिएको हो कि होइन? त्यहाँ मान्छेले मात्रै भाडा मात्रै उठाएर नखाओस् न, यहाँ त्यो भाडा उठाउने खाने मान्छेले तल एउटा स्टल पनि राखेर बस्नुहोस्, उहाँकोमा के परिकार छ त्यो पनि राख्नुहोस् न। अनि मोबाइल किन्ने मान्छेले त त्यो दिन के गर्छ भने मोबाइल किन्न म मात्रै जाँदैन कि, परिवारले लिएर जाने हो त्यहाँ। किनभने मोबाइल किन्ने एउटा बहानामा न्यु रोडमा घुम्ने पनि, न्यु रोडको परिकारहरू खाने पनि, अझ न्यु रोड त ठुलो ठाउँ छ, एउटा कन्सर्ट पनि लगाइदिनु होइन, राम्रो राम्रो कन्सर्टहरू, राम्रो राम्रो कलाकारहरूको चाहिँ प्रोग्रामहरू चट्ट राख्ने, गाडी आउने ठाउँ पाउँछ त्यहाँ। त्यो सुनधारामा पार्किङ गरेर त्यहाँ भिडले ठाउँ पनि पाउँदैन कि, त्यहाँ राखेर उहाँहरू त त्यहाँ हेर्दै भिजिबिलिटी बढाउँदै हेर्दै आउँछ। अब के गर्ने, जब शुक्रबार कि शनिबार एउटा टाइम मिलाइदिनुहोस् न, अघि पछि त गाडी छिराउनुहोस्, घोडा छिराउनुहोस्, सबै छिराउनुहोस् न, नो भेहिकल जोन भनेको त्यही हो। जुन दिन मान्छेको भिड हुन्छ नि त्यो दिन त आफै पनि गाडी छिर्दैन यार। अनि ल ल यो विशुद्ध यही हो क्या, यसलाई बढाएर चढाएर ठुलो कुरा गर्नै पर्दैन क्या। न्यु रोड न्यु रोड केही भन्नु पर्दैन, न्यु रोड न्यु रोड नै हुन्छ, त्यसलाई व्यवस्थित गर्ने।
इस्टर्न सिस्टम भन्नै पऱ्यो होइन? अहिले जुन उखान टुकाले मात्र देश चल्छ, इस्टर्नले चल्दैन भन्ने कुरा आयो है।
मैले एकदम उहाँलाई सलाम गर्न चाहेँ होइन, मैले उहाँलाई एकदम सलाम गर्न चाहेँ। मैले के भने उहाँले हामी जतिको युवाहरू, मैले भने धेरैचोटि भनिसकेँ, यो कुराले पनि कानै कानै पाइसक्यो होला जनताको गर्व एमाले भनेर क्या होइन। तर म जतिको मान्छेले आज मेरो दाइको र मैले एउटा सानो बोलेर हालेको थिएँ, त्यो 2-3 लाख भिडियो हेरेछ, अनि युट्युबमा पनि त्यतिकै हेरेछ मेरो माइली दाइबाट म इन्सपायर भएको। अनि उहाँसँग बस्दै गर्दाखेरि के गर्ने दाइ, तपाईँ त अब जागिर खाएर बसेको मान्छे, नेपाल सरकारको त्यही पनि मास्टर उच्च माविको तपाईँ हेडमास्टर पनि हो, तर कानुनी कुरा त के अरे खुलेर तपाईँ राजनीतिमा नआउँदैन, तपाईँसँग सल्लाह लिने, तपाईँहरूको कारणले त म त एमाले भएको मान्छे हो नि त, म त गर्व एमाले। मेरो दाइले 43 सालमा चाहिँ एसएससी दिएको, 46 सालको त आन्दोलन लडाए मान्छे हो होइन। भनेपछि उसले त्यो बेलामा वामपन्थी ढाँचा बोकेर आएको मान्छे मेरो दाइ जे हो म त त्यही हो नि त। अरू त मैले सोच्ने मौकै पाएन, 5 वर्षको बच्चाले 7 वर्षको बच्चाले के चाहिँ सोध्ने त? त्यो भनेको तपाईँको पुरै सिँगै एमाले भएर आइयो क्या। जब एमाले हुँदै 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 अहिले आइसकेपछि सबै कुरा बुझेपछि हट म भ्रममा रहेछु, म त बर्बादमा रहेछु, अब छोड भाइ यो एमाले सेमालेलाई भित्तामा थर्क्याएर म निस्किँ भनेर म निस्किया मान्छे हो नि।
होइन, त्यसैले मलाई एमाले मनपर्छ, तपाईँलाई मन पर्दैन?
तपाईँलाई मनपर्छ होला, मलाई मन पर्दैन क्या। मलाई पक्का एमाले चाहिँ मनपर्छ, एमालेको विधान मनपर्छ, कङ्ग्रेसको विधान मनपर्छ, सबैको विधान मनपर्छ क्या।
पक्का हो।
त्यहाँभित्र भएका ती मान्छेहरू छ नि 30% बाहेक सबैलाई डम्पिङ साइडमा लगेर हाल्यो भने चाहिँ ती एमाले फेरि पनि राम्रो ठाउँमा आउला, नभए त्यहाँ भएका विकृति कुहिएको मान्छेलाई त्यही राखेर सबै डङ्डी गनाउँछ, बाँकी कुरा केही पनि हुँदैन। एउटा फ्रेस मान्छे एमालेमा छिरिएको देखियो, कस्तो राम्रो लेडी सुनिता डङ्गोल, एकदम सलाम गर्न चाहन्छु मलाई। तपाईँ जतिको भएपछि अझ मलाई बढी जाँगर पनि चल्यो क्या। अब फेरि एमाले चाहिँ सप्रिन्छ कि क्या हो, अझ राम्रो हुन्छ कि राम्रो राम्रो। केपी ओली बालाई पनि एकदम धन्यवाद। सुनिता डङ्गोल जतिको मान्छे एउटा युवाहरूलाई युवा मात्रै भनेर दिमाग चाहिँ भुरकुटै सकेको त्यस्तो युवा चाहिँ होइन फेरि होइन। सुनिता डङ्गोल जतिको दह्रो स्पिच दिनु सक्ने मान्छे, पढेको लेडी, एकदम नेतृत्वमा चाहिँ अगाडि बढ्न सक्ने खालको भर्खरको मान्छे, राम्रो कन्सेप्ट है ल्यायो है सुनिता डंगोल भन्दै गर्दाखेरि सुनिता डंगोल पनि आयो। यस्तो कम्बिनेसन मिल्यो यार बालेन र उहाँको चाहिँ। पार्टी भन्ने चिज त बिर्स्यौँ हामीले त फेरि पनि। ए साँच्चीकै हिजो बेलुका भोट माग्न आउने दिन चाहिँ साँच्चीकै एमाले र काङ्ग्रेस भएको रहेछ, तर अहिले आइसकेपछि जनताको अभिभावक चाहिँ सुनिताले देखाइदियो है। नभए कसरी मिल्यो त तपाईँको? वास्तव भन्यो भने त न्याउरी मुसो र सर्प जस्तै हो सुनिता र तपाईँको चाहिँ बालेन शाह त। यस्तो मिलेर जनतालाई उदाहरणीय काम देखाएर आज बालेनले त्यत्रो हाइप बनाउँदै गर्दाखेरि त्यही हाइपमा टेकेर सुनिता पनि आयो क्या। ल देखाइदिनुहोस् त मलाई सुनिताले गरेको कामहरू, एकल डिसिजनमा काठमाडौँमा बनाएको कुराहरू, सुनिताले बनाएको कुरा के हो त? त्यो त बालेनको बाटोमा उहाँ हिँड्दै गर्दाखेरि चर्चाको चरम चुलीमा आएको क्या। किनभनेदेखि हिजो तपाईँको हाम्रो विद्यासुन्दर साक्यको पालोमा नेपाली कङ्ग्रेसबाट हुन्थ्यो दिलशोभाज्यू होइन, तर उहाँको जोडी पनि चर्चित त हुनुपर्थ्यो नि। तर यतापट्टि दिलशोभा र उहाँपट्टि झगडा चाहिँ पर्थ्यो क्या। भनेको मतलब उहाँ पनि अलिकति नेतृत्वमा राम्रो, मलाई राम्रो लाग्छ दिलशोभा खड्की हुनुहुन्छ होला सायद उहाँ राम्रो, तर उहाँले विद्यासुन्दरले गरेको काम उहाँलाई मन नपर्ने खासै, त्यही भएर उहाँको कम्बिनेसन त्यसरी मिलेर चाहिँ आएन क्या उहाँको।
कुकुर र बिरालो जस्तो
कुकुर बिरालो जस्तो अन्तिममा सकेरै छोड्यो उहाँको, फेरि पछि मिलेरै गयो जानु भएन। त्यो रूप चाहिँ उहाँले लास्ट टाइममा आएर देखाउनु भयो अहिले चाहिँ सुनिता डंगोल र बालेन शाहले क्या। भनेको मतलब यस्तो जोडी मिलेर आएको एकदम चर्चित जोडी संसारबाट यार, यो त मङ्गल ग्रहबाट पठाइदियो भगवान्ले नेपाललाई यार। यतिको एमालेबाट आएको र चाहिँ बानेश्वर के अरे बालेन शाह आएको त आहा भनेर हामी यति आनन्द खुसी भयौँ। वास्तवमा अजय श्रेष्ठ एमाले भएर बसेको मान्छे हो होइन, महाकसम। म तपाईँको 79 अगाडि त्यस्ता इन्टरभ्यू सिन्टरभ्यू केही पनि थाहा छैन। म यसो फेसबुकतिर फोटो दुई चारवटा अपलोड गर्ने ए त्यतिमा त्यो के हो म थाहा छैन। तर म आमामा आयो आयो आयो, युवाहरू आयो, सुनिता डंगोल आयो, बालेन शाह आयो, रवि लामिछानेले पार्टी खोल्यो, हर्क सम्बाङ आयो, कुलमान घिसिङले चाहिँ बत्ती दियो, दुनियाँ गर्यो, आ ल नेपालमा मान्छे जन्मेपछि फुत त म पनि आयो के खास चाहिँ यिनलाई सहयोग गर्नु भनेर आएको क्या, होइन उहाँहरूलाई लडाइँ झगडा गर्नु भने मैले भन्नु खोजेको के भने पार्टी छोडेर आउनु पर्दैन क्या सुनिता डंगोल, हजुर चाहिँ एमालेकै हो क्या, एमालेमै बस्नुहोस्, केही होइन। तर जनताको जनचाहनाको हेर्नुहोस्, तपाईँले इस्टिमेट गर्नुहोस् न,
होइन, सात सूर्य सात सात नेकपा एमाले जिन्दाबाद
जिन्दाबाद त भन्नुहोस् बस्नुहोस्। तर
तपाईँ भन्नुहुन्न।
फेरि तपाईँ मलाई न्यु नभन्नु है लास्टमा है, किनभने अब किताबमा आइरहेका छौँ हामी, फ्लोमा गइरहेका छौँ होइन, अब त्यो कुरै नगरौँ क्या अहिले। सात सूर्य सात छाप एमाले भनेर बाँकीको चाहिँ तपाईँ मिलाएर भन्नु होला होइन, अहिले म भन्दिनँ फेरि होइन। त्यसपछि यसो गरौँ, अब
होइन, त्यसरी मिलेर आइरहेको थियो, सबै राम्रो भएर गएको थियो, तपाईँको पनि जोस जाँगर ऊर्जा आएको थियो, जनताले मन पराएको थियो। बिचमा फेरि इस्टर्नवाला केसले ल्वापै खुवाइदियो त फेरि त्यो त्यसपछि जोस जाँगर खर्लकै घट्यो हो, सर्लकै भयो।
खुवाइदियो मलाई किन घट्नु, उहाँले एउटा अझै बनाएर छोडिदिनु भयो। सुनिता डंगोललाई पनि एकदम धेरै धन्यवाद, किनभने अझै भन्ने पनि त पैदा भयो नि त, अझै पछि अर्को लाखौँ अझै पनि जन्मिसकेको छ नि त, अब कहाँ हामी छोड्छौँ त, अब छोड्दैनौँ।
होइन, अब त्यसरी गाली खाइसकेपछि जनताले निराशा प्रकट गरेपछि, समर्थकले निराशा हङ्गामा गरेपछि, गालीको वर्षा गरेपछि चाहिँ
सबभन्दा पहिला मेरो भिडियो भाइरल भयो धेरै त्यो मैले बोलेकै, मैले त्यसो कसैलाई अहिले जीवनमा कसैलाई मुर्दाबादको नारा आएछ मेरो मुखबाट तपाईँहरूले सुन्नु भएको छैन होला, कसैलाई हार्दिक श्रद्धाञ्जली मेरो मुखबाट अहिले पनि सुन्दैन, म बोल्दा पनि बोल्दिनँ, विचारले दिने हो होइन। सबैभन्दा पहिला हाँडी गाउँमा सोद्धाखेरि त्यहाँको मान्छे असाध्यै वितृष्णा भएर बसिरहेको छ,
होइन तपाईँले सुरु गरेपछि सुन्तामाथि साराका सारा समर्थक खनियो भन्ने कुरा आयो नि त।
हुनसक्छ। अब विचारमा खनिएको, किनभने मलाई चित्त नबुझ्नु भनेको तपाईँको 75 जनतालाई चित्त बुझ्दैन, किनभने म कसैको नुनै नखाएर आएको मान्छे, निट एन्ड क्लिन कुरा नै म गर्ने हो। मलाई आफ्नो चिजको लागि केही छ भनेर सोध्छ भने केही पनि छैन, के को लागि हो होइन। त्यसले गर्दाखेरि सारा नेपालकै लागि भन्दाखेरि आज 75% युवाहरू त मेरो पक्षमा छ नि त। अजयले गरेको कुरा राम्रो छ, ठिक छ, उसको विचार हामीलाई मनपर्छ भन्ने युवाहरू धेरै भेट्नुहुन्छ नि। मैले 75% भनेको चाहिँ झोला पोका कुदाएर हिँड्ने मान्छेले चाहिँ मलाई उनीहरूले लेख्नु सक्छ, त्यो मलाई उहाँहरूलाई पनि त्यो छैन। उहाँले नुन खानु भएको छ, नुनको सोझो कुरा गर्नुभएको छ, नुनको सोझोको काम गर्नुभएको छ, त्यो मेरो केही पनि उहाँलाई गुनासो जिज्ञासा पनि होइन। वास्तवमा चाहिँ के हो भने मैले चाहिँ सुनिता डंगोलको अझै पनि म नाम लिन्छु, एकदम भनिहालेँ नि है, हिजोको दिनमा तपाईँहरूको इन्टरभ्यूबाट भन्दै गर्दाखेरि मैले एमाले भन्ने कुरा बिर्सेछु। यस्तो खालको नेतृ निस्क्यो जसले नेपाललाई अब लिड गर्नुपर्छ र उहाँहरूको पछि हामी जान्छौँ, पुस गर्छौँ, साथ सहयोग जान्छौँ। अब अझै शेष पनि राजनीतिक फिल्डमा राजनीति गरेर आउने होइन क्या, विकासवादी नेता जन्माउनु पऱ्यो कि। यो 4 घन्टा त्यो रोस्टरमा जाने, माइकिङमा कराउने, त्यस्तालाई म नेता भन्दैन, त्यस्तालाई चाहिँ कानपटको निचे दिएर चाहिँ पठाउनु मन लाग्छ कि मलाई। भाषणले यो देश बन्छ त भने क्या, कामले यो देश बन्छ नि। कुलमान घिसिङलाई अब प्रधानमन्त्री सोचौँ न एकछिन, तपाईँको 10 दिन मात्रै त्यो प्रधानमन्त्री कुर्सीमा होला क्या, 20 दिन त उहाँ फिल्डमा हुन्छ क्या, कहाँ कहाँ के के गर्नुपर्छ त्यो खालको प्रधानमन्त्री हामीलाई चाहिएको कि। त्यो प्रधानमन्त्री खोज्ने अभियानमा हामी हो नि। सो त्यसले गर्दाखेरि अब यसको चाहिँ सतर्क र होसियारीको लागि, खबरदारीको लागि हामी जतिको युवा सडकमा आउनुपर्छ।
भनेपछि तपाईँले सुनिता डंगोललाई खबरदारी मात्रै गर्नुभएको हो।
मैले खबरदारी मात्रै गरे हो, तर पनि तपाईँले देख्नुभयो सुनिता डंगोलजीले यहाँलाई एकदमै ठिक छ, तपाईँले नेपाललाई असाध्यै माया गर्नुहुन्छ, नेपाललाई बनाउने नै अभियानमा एउटा सानो छोटो तपाईँले चाहिँ आज उमेर एकदमै अरूको भन्दा धेरै गुणाले कम उमेरमा तपाईँ लिड गर्न आउनुभयो, जनताले तपाईँलाई लिडरसिप भनेर पनि इस्ट्याब्लिस गरिसकेको छ र यहाँले गल्ती नगर्नु होला, हाम्रो भावनामाथि कुठाराघात नगर्नु होला, हाम्रो भावनामाथि यहाँले लात्ताले नहानिदिनु होला, तपाईँलाई पाप लाग्छ होइन। र विद्रोह निकाल्नुहोस्, पार्टीमा पनि विद्रोह निकाल्नुहोस्। पार्टीमा कसैले गलत गर्छ पनि तैँले गलत गर्दैछस्, तँ सेतोलाई कालो भन्दैछस्, घाँटी समातेर उठाउने काम तपाईँले पार्टीमा गरिदिनु भयो भने त्यही पनि विद्रोह सुरु हुन्छ क्या। किनभने तपाईँको जनताले के खोज्दो रहेछ भने सुनिता डंगोललाई राष्ट्रपति बनाउनु खोज्दो रहेछ, नेक्स्ट प्रधानमन्त्री लेडिजबाट सुनिता डंगोल हुनुपर्छ भन्ने जनताले खोजिरहेको बेलामा तपाईँलाई त्यहाँ प्रधानमन्त्री हुने दिन अब दिँदैन, तपाईँलाई अब केही पनि दिँदैन। किनभने जनताले तपाईँले राम्रो कुरा गर्दा गर्दा अब त्यहाँ कसैले भ्रष्टाचार गर्छ, देशलाई कसैले डुबाउने काम गर्दैछ भने तपाईँले ओके डन, ल डुबाउ केटा हो, राम्रो गर, तिमीहरू डुबाएकै हो, अब फेरि पनि डुबाउ भनेर तपाईँले ताली पड्काउनु भयो भने तपाईँ त्यहाँ खतरा राम्रो मान्छे भयो होइन। तिमीहरूले डुबाउनै पाउँदैन। अब यो जनताहरूले चिम्पान्जीको लाइफमा तिमीहरूलाई फर्काउँछ भने तिमीहरूसँग म दह्रो स्ट्यान्ड लिन्छौ भनेर तपाईँले त्यहाँ चाहिँ आवाज उठायो भने तपाईँको पक्षमा 3 करोड जनता, पार्टी भन्दैनौँ हामी फेरि होइन, पार्टीभन्दा माथि तपाईँ आउनुहोस्, हामी
पार्टीभन्दा माथि होइन, तर अहिले काठमाडौँ महानगरपालिका बन्दै गरेको भ्यू टावर भत्काउनुपर्छ भनेर बालेनकै किताबमा आउनुभयो उहाँ भन्ने कुरा आयो त, यो सही छ?
ओ हो हो
पार्टीभन्दा माथि हो यो?
पार्टीभन्दा माथि हो, यो पार्टीभन्दा माथि हो होइन। फेरि हेर्नुहोस् न, फेरि आगो दन्किन्छ, फेरि पानी उहाँले हालिदिन्छ, फेरि सेलाउने के त्यो कुराले अलिक रिकभर भयो कि। म कन्भिन्स हुने कि नहुने भन्ने कुरा पनि त छ नि। फेरि मेन कुरा म कन्भिन्स भयो भने जनता पनि कन्भिन्स हुन्छ, यतिको चाहिँ म बोल्छु है फेरि।
होइन, तपाईँ कन्भिन्स हुनुभयो कि हुनु भएन? होइन, तपाईँ कन्भिन्स हुनुभयो कि भएन उहाँको?
हो, अब म यहीँनिर भन्छु क्या, तपाईँले त्यो भ्यू टावर बनाउनुभन्दा अगाडि, जग राख्नुभन्दा अगाडि को कोसँग के के भयो गफ, को कोसँग के के भएर गफ भएर त्यो नक्सा पास भयो त, नक्सा पास भयो नि, गलत त्यही थियो नि, त्यहाँ किन उठान भएन है? सबैभन्दा पहिला त्यहाँ उठाउनु पऱ्यो कुरा। र जनताको पैसाले बनाएको भ्यू टावर होला नि त। अब कर्णालीमा चाहिँ एउटा पुल पनि नहुने, जनताले भोक भोकै सुत्नुपर्ने, जनताले एउटा सिटामोल खानु नपर्ने अवस्था, अब फेरि भ्यू टावर चाहिँ भत्काउने, अब कति पैसा गयो त, कसको पैसा गयो त्यो हिसाब किताब गर्नुहोस्। त्यो मेरो कर पनि मेरो पैसा पनि त्यहाँ पऱ्यो होला क्या, म छोड्छु त छोड्दैन। अब के गर्नु पऱ्यो भनेदेखि नि यो गल्ती गर्दै माफ गर्दै गर्ने काम पनि दिनु हुँदैन कि। मैले त तपाईँको 2084मा हामीले भनेको पार्टीले बहुमत ल्यायो भने 4-5वटा बुँदा त्यहाँ थप्नुपर्छ क्या। 5-7 जना छ नि यो टोले गुन्डा तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई त छ नि नराम्रोसँग चाहिँ दिनुपर्छ, एउटा कानुन संशोधन गर्नुपर्छ। यहाँ 2-4 जना भ्रष्टाचारीलाई चाहिँ तपाईँको चाहिँ टुँडिखेलमा ल्याएर टिका नलाइदिए हुँदैन, हेर्नुहोस्, हुँदै हुँदैन क्या, हुँदै हुँदैन क्या, अरू सुध्रिनेवाला छैन।
होइन, कस्तो खालको टिका लाउने टुँडिखेलमा?
टिका भनेको उही त्यो अस्ति हाम्रो नेपाली उसलाई लगाइदियो नि त काश्मीरमा बिना काममा, नेपाली युवा होइन, परिवार घुम्न जाँदाखेरि त्यहाँको आतङ्कवादी लगाइदिने टिका हो, त्यस्तै टिका लाउनुपर्छ 4-5 जनालाई क्रूर यो देशलाई डुबाउनेलाई।
ओहो, अनि मात्र देश हुन्छ होइन? तर त्यस्ता झन् माओवादीले कति लगायो त हेर्नुहोस् त।
अनि उसले चाहिँ के गर्छ पछि आएर फेरि अर्कालाई टिका लगाइसकेपछि यो देश त समृद्ध, अहिले त चाइना बन्नु पर्यो होइन, रसिया बन्नु पर्यो होइन। अनि ऊ पनि त त्यही त्यो अर्काले खाएको कुहिएको भैँसीको बुवासो थियो नि, त्यही बुवासो ऊ पनि लुच्दै खान थाल्यो। अनि नभेटेको जतिले माओवादी राम्रो भनेर आयो फेरि, बुझ्नुभयो नि।
भनेपछि अब
उहाँले भने जस्तो काम छ नि, गृहमन्त्री उहीँसँग थियो, प्रधानमन्त्री उहीँसँग थियो, स्वास्थ्य मन्त्री उहीँ थियो, सबै कुरा त 64मा ल्यायो होइन उहाँले। त्यो ल्याएको बेलामा सबैभन्दा देशको समस्या के हो? भ्रष्टाचार होइन। त्यो भ्रष्टाचार भयो भनेर जङ्गल छिरायो होइन उनीहरू। अनि त्यो भ्रष्टाचारले ल्याएर 5 जना जतिले चाहिँ जङ्गलमा त्यत्रो 17,000 मान्छेको टिका लायो, त्यत्रो चाहिँ निर्दोष मान्छेहरू पनि मऱ्यो क्या। जब यहाँ ल्याएर त्यो त्यति बेलासम्म कतिजना थियो भने यहाँ 15,000 जना चाहिँ थियो कि भ्रष्टाचारी, 15 देखि 20,000 भ्रष्टाचारी थियो। त्यो भ्रष्टाचारी मध्ये त्यत्रो उदाहरणीय काम गरेको माओवादीले 7 जना जति भ्रष्टाचारीलाई चाहिँ टुँडिखेलमा ल्याएर टिका लगाइदिएको भएछ नि, यो देश अहिले वास्तवमा भनेपछि दुनियाँको उत्कृष्ट देश भइसक्थ्यो क्या। अनि टिका सिका नलाउने, जङ्गलमा बस्यो, त्यत्रो लडाइँ गर्यो, भोका भयो, मकै खायो, चाम के अरे चाहिँ चिउरा खायो, दुनियाँ गर्यो, जनताले भात बनाइदियो, लुट्यो, नभए खायो। अनि आइसकेपछि उहाँहरू पनि आएर चाहिँ सत्ता विषयमा लागेन। अनि खै त किता क्लियर भयो त छैन क्या। हो भनिसकेपछि यहाँ सबैजना के भयो भने यो एजेन्डालाई पनि घचाइदियो क्या। व्यवस्था ठिक छ, अवस्था ठिक छैन, अवस्थालाई बिगार्ने भनेको यिनीहरूको लुटेरा प्रविधिले यो अवस्थालाई बिगारिदिया हो। सो त्यसले गर्दा अब वान बाई वान क्यान्डिडेट छान्नु पर्दो रहेछ। यहाँ चाहिँ क्यान्डिडेट मात्रै गतिलो हुनुपर्ने रहेछ क्या। तपाईँ यार एकचोटि गृहमन्त्री हर्क सम्मानलाई बनाइदिउ न, त्यत्तिको मान्छे चाहिन्छ क्या। म त नेपालीमा ठेक शब्द आँडे भन्छ क्या, त्यत्तिको आँडे मान्छे चाहिन्छ कि।
को यो? त्यो तपाईँको मितको छोरो रे क्या, तत् के काम गर्छ यसले, गल्ती काम गर्छ ठुलो समात्यो त्यसलाई हुल्दै हाल्यो, तत् ऊ त काकाको छ, त्यसलाई पनि उसले चिन्दैन कि, उसले कसैले पनि चिन्दैन। आफन्तवाद, नातावाद, साइनोवाद कोही मतलब छैन, गल्ती गरेपछि ठोकिहाल्छ। ल सम्पत्ति शुद्धिकरण सबै गर भाइ हाल, उसलाई लिड गर्ने एउटा प्रधानमन्त्री होस् न त्यहाँ, एउटा विकासवादी प्रधानमन्त्री, एउटा चाहिँ अर्थमन्त्री त्यस्तै छ त हामीसँग। आयो त 79 पछि त कुलमान घिसिङ, हर्क सम्बाङ, बालेन शाह। तर उहाँहरू अब के छ भने जनताको अत्याधिक चाहना भनेको चाहिँ उहाँहरूलाई प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री बनाउने नै हो। तर कहाँबाट बन्छ त? मेरो त प्रधानमन्त्री बन्दैन होला, बालेन शाह पनि प्रधानमन्त्री बन्दैन। अब हामीले सपनामा लड्डु खाएर बसेर पनि भएन होला, होइन? त्यसले गर्दा नेक्स्ट what, 82 आइसक्यो, एक वर्ष हामीसँग बाँकी छ, बालेन सुसार गर्दैन, हर्क सम्बाङ अलिअलि कराइराखेको छ, 83 आउँछ, 84 आउँछ, फेरि 86 आउँछ, सक्यो, देश त फेरि बर्बाद।
83 84 सक्यो।
अब यो एकदमै हामीलाई एकदमै कन्जेस्टेड टाइम छ, एकदम सर्ट टाइम छ हामीसँग। अब हामी एकदम जहाँ जहाँबाट भन्नु अभियान उचाल्नुपर्छ। तपाईँको पत्रकार साथीहरूलाई म एकदम धन्यवाद, एकदमै मनैदेखि तपाईँहरू पहिलो किताबमा पर्छ हाम्रोमा लागि, किनभने तपाईँले जन्माइदिएको नेता बालेन शाह हो, तपाईँले जन्माइदिएको नेता रवि लामिछाने पनि हो, किनभने अजय श्रेष्ठ पनि हो, 100% हो।
तपाईँले जन्माएको नेता अजय श्रेष्ठ पनि
किनभने आज हिजो चौतारामा 5 जनाले सुन्थ्यो, आज 5 लाख 10 लाखले सुन्ने बनाइदिनु भएको छ। विचारलाई फ्लो गर्छु म संसारभरि, रातभरि सुत्दिनँ म, 2 2:30 बजीसम्म लाइभ बस्छु म, कहीँ केही गर्न होइन। समृद्ध नेपाल अब कसरी बनाउने, नेक्स्ट what, 84मा के के गर्ने हामीले? तपाईँ विदेशमा बस्ने साथीहरूले के के गर्नुपर्छ? मेरो लाइफ विदेशी साथीहरूले धेरै हेर्नुहुन्छ, 52-53 डिग्रीमा घाम हुने साथीहरूले सुत्दै सुत्नुहुन्न। सिरानीमा रेडियो नेपाल पहिला त्यसरी सुन्थ्यौँ हामी, अहिले मेरो लाइफ चाहिँ सिरानीमा राखेर सुत्नुहुन्छ, उहाँ निदाउनुहुन्छ मेरो लाइफ हेरेर। मेरो लाइभ आएन भने मलाई 10-100 वटा फोन आउँछ, दाइ हजुरको लाइभ आएन। यो मोटिभेसनल। मैले के भन्नुभएको छ भने तपाईँ 52 डिग्रीको घाममा हुने साथीहरूलाई कहिले कसरी मलाई नेपालमा ल्याउनु पर्यो कि उहाँहरूलाई एक महिनाको छुट्टी सञ्चय गर्नुहोस्, 15 दिन नेता छान्नुहोस्, म दिन्छु, देखाउँछु। अब देश योले लिड गर्छ, यसको ढङ्गमा चाहिँ तपाईँले भोट हाल्नुपर्छ, त्यो देखाउँछु। गइसकेपछि परिवारले यता हाल्छ भोट। मोटिभेसन गर्नुहोस्, त्यो टोललाई पनि बनाउनुहोस्। तपाईँको 10 भोट यतापट्टि चाहिँ 2-3 वटा पार्टीमा बढ्थ्यो भने उनको 10 भोट घट्छ, यता बढ्छ, यता 60 हुँदा तपाईँको 40 हुन्छ, होइन? त्यसले गर्दा हामीले भनेको 100 सिट जति आउने पार्टी बनायौँ भने सबै हाम्रो हुन्छ। प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, त्यस्ता अर्थमन्त्री सबै हाम्रो पक्षमा हुन्छ। 5वटा कानुन संशोधन गरौँ, देश बढ्न कति टाइम लाग्छ?
84मा खलास।
खलास। त्यसपछि म तपाईँहरूलाई झोला लिन जान्छु भन्नु, झोला लिन जानुहोस्, कम्पनीमा हिसाब किताब मिलान गर्नुहोस् है, मिलान गर्नुहोस्, आउनुहोस् आफ्नो देशमा सरर बस्नुहोस्। केही गर्नु पर्दैन यहाँ, खोलामा खोला छ, कृषि प्रधान देश हो, सबै कुरा यहीँ छ, यसलाई व्यवस्थित मात्रै गर्ने। जसरी बालेनले आडी गाउँलाई चाहिँ व्यवस्थापन गरेको थियो, त्यसरी आफ्नो गाउँमा व्यवस्थापन गर्नुहोस्। तपाईँ 5 लाख यहीँ बसेर कमाउनुहुन्छ भने तपाईँ जान्छ किन त्यहाँ घुम्न जाउँ परिवारसहित? त्यो खाने मुलुकमा उहाँहरूलाई पनि धन्यवाद, उहाँको रेमिटेन्सले देश चलिराखेको छ, उहाँहरूको पैसाले यो देश चलिराखेको छ। भोलि यहाँको पैसाले त्यो देश पनि चल्ने बनाउनु हामी मिल्दैन, मिल्छ नि। त्यसले गर्दाखेरि उहाँहरू घुम्न आउनुहोस्, केही गर्नु पर्दैन।
यो बौद्ध भिजन, यो बौद्ध मिसन।
अनि यो गर्नलाई के राजनीति पढ्नुपर्ने कि भाषण गर्नुपर्ने 10 घन्टा यहाँ? कसम कानमा शङ्खबद्दी गरिदिनुहोस् तपाईँले गाउँमा। अब 1 घन्टा छ नि त्यो आयो लुटेराहरू भन्छ नि, यो कानको प्वाल हुन्छ नि, यसरी हान्नुहोस् होइन, 1 घन्टा शङ्ख बस्छ त्यो कानमा। लुटेराहरू फेरि आएछ त यहाँ पङ्गु बनाउन आएछ जनतालाई। अब त दिनुहोस्, एक दिँदाखेरि 3 फन्को घुम्ने गरिदिनुहोस् त्यसलाई।
अब लखेट्ने कार्यक्रम सुरु गर्नु पर्यो। भ्रष्ट नेता दलाल भ्रष्टहरूलाई लखेट्नु पर्यो,
परेन परेन परेन। तपाईँहरू पनि जानुपर्छ सँगसँगै।
विकासवादी नेताहरूलाई छुनु पर्यो।
तपाईँहरू यो एकदम पावरफुल चिज हो यो, यसलाई जोक सम्झिनु हुँदैन। देश बनाउने, नेता बनाउने, नेता जन्माउने सबै यसले हो। यो चिज पनि अब छ नि 83मा निस्किनुपर्छ गाउँ गाउँमा। कसैले आँट निकालेर त्यो भ्रष्टाचारी नेतालाई कानमा शङ्ख बत्ती गरी दियो भने छ नि यसले खिच्नुपर्छ। 77 जिल्लामा त्यो भिडियो पुर्याइदिनुपर्छ। भाइ शङ्ख हाम्रो पनि बद्ने होला, अब जानु हुँदैन, जनताले सिद्ध्याइदिँदो रहेछ अब, हो कि होइन?
त्यहाँबाट भाग्ने लागि यिनीहरूको होइन बतासा।
पत्ता साफ अब आयो, अब त भाग्ने चाहिँ कहाँ के, अब भाग्न पनि दिन्न फेरि हामी त। पुरै हाम्रो सरकार आइसकेपछि त 4 किता घेराबन्दी लगाएर त्यो एयरपोर्ट सेयरपोर्ट त्यो दिनलाई बन्द, स्विच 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 केही नगर्ने, सब हाम्रो सम्पत्ति हामी फिर्ता लिनु परेन। विदेश ब्याङ्कमा कत्रो कत्रो पैसा राखेको छ त्यहाँ, स्विस ब्याङ्कमा त्यहाँ भन्नु त त्यहाँ जनसङ्ख्याले कम, दुनियाँ सबै कम, आज सबैभन्दा चाहिँ धनीको स्विस ब्याङ्कले लुटेर हालेर लगेर त्यहाँ सबै पैसा लगेर थन्क्याइदिएछ यार। स्टेटमेन्ट खोज्नु परेन यहाँ।
हाम्रो पैसा ल्याउनु परेन सबै। अनि हाम्रो अर्थतन्त्र पनि छैन कि धर्म हर्क सम्पादक चाहिँ नमस्कार गरौँ है, किनभने उहाँले त्यो श्रम भन्ने खोलिरहेको छ नि त्यहाँ। अहिले चाहिँ दुःख भएको छ बिचरा नेतालाई, चोर लुटेराहरूले हाम्रो पैसा कर पनि तिर्ने, हामी दुनियाँभरि चिल्लो गाडी चढ्ने, क्यानाडा र अमेरिकामा यसका छोराछोरी पढ्ने, अनि हर्क सम्पादकले ढुङ्गा बोकाएर राख्छ जनताले फेरि बिचरा। एउटा चाहिँ ऊ चाहिँ एकदम सलाम छ, तर यो ढुङ्गा बोकाउने काम चाहिँ 84 पछि गर्ने हो। कतिजना जनसन्धान चाहियो, कतिजना श्रमजीवीहरू चाहियो हर्क सम्पादकलाई, त्यहाँबाट अर्डर गर्नुहोस् तपाईँ। तपाईँको भागमा 2000 जना पर्छ यहाँ। भ्रष्टाचार कति छ रे? 40,000 जना भ्रष्टाचारी छ। अनि 2000 जना एउटा ठाउँमा पुग्दैन? सजिलो छ त यार। 2000 जना हामी पठाइदिन्छौँ धरानमा ढुङ्गा बोकाउनलाई क्या, उमेर अनुसारको ढुङ्गा बोकाउनलाई।
यो भ्रष्टहरूलाई अब पठाउने धरानतिर ढुङ्गा
काम निकाल्नु परेन हाम्रो त कस्तो कुराहरू हुन्छ तपाईँलाई। यही हो कि प्लान नेपाल बनाउने। यहाँ तपाईँको अब अरबौँ अरब त हाम्रो भोलिलाई त लेबर चार्ज चाहियो नि त होइन, खरबौँ त लेबर चार्ज चाहियो नि।
हो।
अनि 50,000 जना हामीसँग लेबर रेडी भएन, खर्च बचेन अब त्यो। अनि अलिअलि पैसा चाहिन्छ नि हामीलाई,
भाटा हान्दै ढुङ्गा बोकाउनु त्यसो भने।
महिना खाना पनि दिनुपर्छ, खाना पनि दिनुपर्छ। भाटा भनेको त्यस्तो त्यो ज्यानै बिग्रिने गरी हड्डी भाँच्ने गरी दिने होइन क्या, त्यो बेतको लौरो हुन्छ नि यत्रो सुर्किने क्या, त्यो पहिला पहिला हाम्रो बाजेहरूले चलाउँथ्यो क्या त्यो। एकचोटि हालेपछि यति दुई प्याक जति पिसाब त त्यहीँ छोडिदिन्छ त्यसले, त्यो दिइहाल्यो। मा कसम है, मैले फेरि जोकमा नआउनुहोस्, यो स्वाट्ट दिएपछि स्वाट्टै पिसाब छोडिदिइहाल्ने कि भाइ। देश खतम खतम लुटिहाल्यो नि त तिमीहरूले होइन त। अनि यति त दिनु पऱ्यो तिमीहरूलाई यार। अनि हरेक टोलमा 50 जना जति त्यो लुटेराहरूलाई एकजना त बडीगार्ड चाहियो, अझ जतिको मान्छे त भाटानी चाहियो नि त होइन। ल पट काम गर्ने, बेलुका फेरि के त सुधार केन्द्रभित्र हालिदिइहाल्ने हो। लाइन बस भाइ भात खानु ल, अब झोल चोक र मासु, उहिले हाम्रो बाजेको पालोमा कसरी टपरीमा भात खान्थ्यो झोल चुहाएर, त्यस्तोवाला भात खुवाउने हो तिनीहरूलाई होइन भाइ। नुन टक्क अलि हाल्ने गर्ने, ल यो खा, भोलि बिहान 5:30 बजी उठेर फेरि फायर काममा होइन।
देश बन्छ त्यसरी।
अब बन्दैन नि त। अब के भयो त यहाँ, उनलाई लगाउने लेबर चार्ज पनि छुट जोगियो। अब फेरि अलिअलि हामीलाई पैसा चाहिन्छ है फेरि। अनि यसमा चाहिँ अलिक बेसरी लुट्यो भने चाहिँ बुढो नेताहरू क्या, त्यो नाम नलिउँ है पछि नै अहिले फेरि त्यो ओगल्न पर्छ।
फेरि मुख ओकल्नु पर्ला।
7 जना जति 8 जना जतिलाई छ नि कति बढी निस्किन्छ, कतिसम्म उहाँहरू बाँच्नुहुन्छ, 10-15 जना जति पुग्छ। अलि हाई प्रोफाइल के बेसरी लुटेकोहरू तिनीहरूलाई चाहिँ चिडियाखाना एउटा छुट्टै बनाउने हामीले। यहाँ चाहिँ नेता राख्ने ठाउँ यो चाहिँ। ल आउनुहोस् हेर्नु, यिनले हो हाम्रो देश लुटेर बर्बाद बनाएको होइन। तिनीहरूलाई चाहिँ एउटाको 1500, 2500, 2000 टिकट काटेर हेर्न जाने क्या त्यहाँ। अनि सटक्क सजाएर राखेको हुन्छ यसरी, यही त रहेछ यो देश लुट्ने बर्बाद बनाइस् त यो नि। त्यहाँ जाने टक्क एक थुक दिने अनि एउटा रुमाल पुछिदिनुहुन्छ होइन, त्यहाँ राख्ने अनि टिकट काट्ने हेर्ने। त्यो पैसा पनि कहाँ त नेपाल विकासमा लगाउने हो। त्यो
ए टिकट काट्दै थुक्दै आउने।
गर्नु परेन त्यत्रो लुटेराहरूलाई। भनेपछि
योभन्दा ठुलो सम्मान त के हुन्छ होला नेताहरूलाई?
के होला यार, यसो गर्नु गाह्रो छ, सकिन्छ अब सुध्रिनु न यार।
गाह्रो छ है। अनि तपाईँको कुराले नै यिनीहरू तपाईँको कुराले यो योजना भिजन मिसनले नै कुम्लो कटेर भाग्ला भन्ने भइसक्यो यहाँ भोलि नै।
अनि मैले भने सुध्रिने मौका छैन भने क्या, अझै 1 वर्ष बाँकी छ नि होइन, 1-2 वर्ष बाँकी छ नि होइन।
अनि सुध्रे हुन्छ नभए यिनीहरूको सकियो अब दिन गए।
यो फिल्ममा लास्ट फाइटमा तपाईँको दुईवटा शब्द राम्रो पोजिटिभ बोलिदिएर अमरीश पुरीलाई बचाउने केस हुन्छ, यो हुँदैन, सुध्रिँदैन क्या यिनीहरू, यो गएकै हो, यो कार्यान्वयनमा ल्याउनु
गयो पक्का हो। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो राख्यो बाङ्गो बाङ्गै।
एकछिन सेतो हुन्छ 2 मिनट जति, त्यो चाहिँ त्यही चुनावको बेलुका क्या राति, त्यति हो, यिनीहरूबाट अरू आश छैन।
त्यसो भने सारा नेपाली जनता अन्तिममा चासो र गुनासो साथ हेर्नु भएको छ, उहाँलाई के भन्नु छ तपाईँको शुभचिन्तकलाई?
होइन, अब तपाईँहरूले यसलाई इन्टरभ्यूकै रूपमा लिनुहुन्छ, यसले पनि बोल्दै रहेछ, भ्युज कभर गर्छ, मलाई हुने पनि होइन, उही गोल्डन टिभीलाई हुने होला, मेरो अनलाइनलाई हुने होला, मेरो सन्देशलाई हुने, मलाई हुने केही पनि होइन। म त स्वर सुधार कराउने मात्रै हो। म त महाकसमै बिहानदेखि 24 घन्टा तपाईँहरूकै लागि खटेर हिँड्दा हो, रोडमा, सडकमा, जहाँ घरमा, सबै कुरामा यही हो अभियान। मलाई एकदम भूत लागेको छ अहिले, देश बनाउने भूत लागेको छ मलाई। हेर्नुहोस्, भूत लाग्दै गर्दाखेरि धेरै कुराहरू मैले ल्याएको छु अभियानमा। सो त्यसले गर्दाखेरि 83मा तपाईँ स्वतन्त्र बनिदिनुहोस्, 1 घन्टाको लागि मात्रै स्वतन्त्र बनिदिनुहोस्। त्यो बेलामा तपाईँको आँखा छ्याङ्ग खोलेर हेर्नुहोस्, यो देश बनाउने नेताहरू को को आउँदैछ, अब कसले चाहिँ एउटा मेकानिजम सहितको ढ्वाङ ल्याएर तपाईँको जिल्ला गाउँपालिकामा आउँछ, त्यो ढ्वाङलाई चाहिँ नबिर्सिकन तपाईँहरूले मतमा भोट हाल्नुपर्छ होइन। र त्यसको लागि क्यान्डिडेट खोज्छौँ हामी, खोज्दै खोज्दैछौँ अहिले, र 83सम्म त्यो क्यान्डिडेटहरू हामी भेला पार्छौँ, भेला पारेर उहाँहरूलाई एक किताबमा राख्छौँ र त्यो किताबले चाहिँ यो देश बन्छ भन्ने यहाँहरूले सम्झिनुहोस्। र त्यो कुरा हामी अब अभियानमा छौँ, सबैजनाले यो अभियानलाई सपोर्ट गर्नु होला, टोलमा, गाउँमा, वडामा, सहरमा, जहाँसुकै तपाईँले एउटा एउटा अभियान चाहिँ लिनुहोस् है साथीहरू।